पद 66 त। 66 को 16 पढिदिनुहोस् त।
हे सबै परमेश्वरको डर मान्नेहरू हो,
सबै परमेश्वरको डर मान्नेहरू हो, आओ र सुन,
आओ र सुन, र उहाँले मेरो प्राणको लागि के के गर्नुभएको छ,
उहाँले मेरो प्राणको लागि के के गर्नुभएको छ
सो म बताउने छु।
सो म बताउने छु। ल, हामी सहायता माग्छौँ प्रभुलाई। मैले हाल अहिले लिस्सा पढ्न भवन लौसतालमा सेवा गर्दैछु अनि मेरो लागि प्रार्थना गरिदिनु होला। म मेरो यो शरीरको जन्म अनि 2014 साल जेठ महिनामा भएको थियो, गुल्मी जिल्ला भार्से गाउँमा। अनि आज हुर्केर बढेर त्यस अवस्थामा बालकाल उपस्थित हुर्किँदै बढ्दै म गएँ। अनि त्यस अवस्थादेखि हुर्केँ अनि सानो बालकमा जीवन बिताउँदै गएँ। कस्तो अवस्था खेल्दै बित्यो। तर जब स्कुलको पढाइको समय आयो, तर पढाइ गर्नमा तपाईँले मलाई कहिले पनि सोध्नु हुन। अब दाजुले मलाई नसोधे, सोध्दै सोध्नु होइन, प्रस्ताव पनि गराउनु भएन। मैले दोबारा पहिला त संस्थामा बप्तिस्मा लिएँ, एउटा व्यक्तिले मलाई बप्तिस्मा दिनुभयो, कुनै त्यहाँ पास्टर पनि होइन, त्यो चाहिँ एउटा मण्डली पनि होइन, एउटा व्यक्तिले लगेर के अरे बप्तिस्मा दिएको मान्छे। फेरि दाजु हाम्रै मण्डलीको, हाम्रो जीवित मण्डलीको दाजु हुन्, पश्चिम नेपालको त सबै मानिएको। पहिले उहाँ सुरुमा आएर यो बुटोल साइडमा आएर बसेर धेरै मण्डलीलाई, आज धेरै मण्डली खराब भयो उहाँको द्वारा धेरै काम गर्नुभयो। र उहाँ चाहिँ बप्तिस्मा दिँदा मलाई केरकार पहिले केही गर्नु भएन, प्रस्ताव गर्नु भन्नु नि भन्नु भएन। मलाई त्यस्तै लाग्थ्यो, स्वतन्त्र हुन्न थियो, के होला के होला भनिरहन्थेँ। अनि एक दिन यो लगभग अनि भरौँ महिनाको हामीलाई त्यो बप्तिस्माको सेवा राखिने भयो। भरौँ महिनामा सेवाघरमा हाम्रो बप्तिस्मा थियो। अनि 72 सालको, अनि 72 सालमा बप्तिस्माको सेवा हुनेवाला भयो। त्यस कारणले गर्दा रातिसम्म हामीले सेवा गऱ्यौँ अनि घर फर्केर आयौँ। र घरमा आएर मैले बप्तिस्मा लिनुपर्छ मलाई त्यही मनमा भइरहन्थ्यो। अनि मैले बिहान उठेर प्रार्थना गरेँ अनि बाइबल खोलेँ। बाइबल खोलेर मैले भने, अगा प्रभु मैले बप्तिस्मा लिनुपर्छ भने केही अनुसारको मलाई वचन देखाउनुहोस्, मैले बप्तिस्मा लिनुपर्छ कि पर्दैन, मलाई त्यो एकदमै शङ्का लागिरहेछ, के गर्ने हो भनेर भन्दा दाजु मैले आँखा चिम प्रार्थना गरिसके आँखा चिम्म गरेर बाइबल खोलेँ। बाइबलको वचनमा त प्रेरितको पुस्तक 19 को 3 4 5वटा 5बाट प्रभु मसँग बोल्नुभयो। त्यो पढिदिनुहोस् त।